हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र तपाईँ प्रभुलाई प्रशंसा, महिमा अनि जय जयकार गर्दछौँ। प्रभु, आजको सुन्दर बिहानी दिनुभएको लागि धन्यवाद। आजको वचनद्वारा बिहानीको डिभोसनलमा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस् र हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो बिहानीमा हामी केही पदहरूलाई पढ्नेछौँ र त्यो पढ्नुभन्दा अगाडि जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ अथवा जब हामी ख्रीष्टमा आउँछौँ अनि हामी विश्वासीहरूको जीवनमा धेरै कुराहरू हुँदछ होइन। हामी एउटा सामान्य अथवा साधारण संसारको मानिस जस्तै हामीहरू हुँदैनौँ। अनि हामी विश्वासीहरू जब हामी ख्रीष्टमा बचाइन्छौँ अथवा जब हामीले विश्वास गर्छौँ अनि हाम्रो जीवनमा यस्ता धेरै अद्भुत र अचम्मको कुराहरू हुँदछ होइन। पहिलो कुरा, जब हामी ख्रीष्टमा बचाइन्छौँ अनि दोस्रो कोरिन्थी 5:17 भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो कुरा बितिगएको छ अनि हेर सबै कुराहरू नयाँ भएका छन् होइन। पुरानो कुरा सबै बितेर जान्छ र अब के हुन्छ, सबै कुराहरू नयाँ हुँदछ। रोमी 8:1 भन्दछ, ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। हामी ख्रीष्टमा हुनेहरू चाहिँ प्रभु येशू ख्रीष्टमा भएकाहरूलाई चाहिँ हामी दण्ड पाउँदैनौँ। त्यो पापको होइन अनन्त मृत्यु, दोस्रो मृत्युको दण्ड चाहिँ हामीले पाउँदैनौँ, किनभने हामी ख्रीष्टमा बचाइएका छौँ होइन। अनि यूहन्ना सुसमाचार यूहन्नाको 1 अध्यायमा हामी हेर्छौँ भने हामी उहाँका जतिले उहाँलाई विश्वास गरे, उहाँलाई ग्रहण गरे, परमेश्वरले उनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। साँच्चै नै। अनि यस्ता धेरै कुराहरू अनि हाम्रो भित्र अनि अथवा हाम्रो जीवनमा हुँदछ। अनि हामीमा ख्रीष्टको नयाँ मन हुँदछ होइन। अनि जब हामी ख्रीष्टमा हुन्छौँ भने याद गर्नुहोस्, हाम्रो यो माटोको शरीर, हाम्रो शरीर चाहिँ माटोको शरीर हो, माटोको भाँडो भनौँ। अनि यसमा चाहिँ परमेश्वरले हामीलाई एउटा धन दिनुभएको छ है। अनि हामीले यो कुरा हामी जान्नुपर्छ कि हामीभित्र चाहिँ त्यो धन छ। अनि त्यो धन चाहिँ अँध्यारोमा चम्केको चाहिँ परमेश्वर चाहनुहुन्छ होइन। अनि हामी माटोको भाँडा हौँ, हामी एउटा माटोबाट बनेका मानिसहरू हौँ। जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ, हामीभित्र त्यो एउटा धन परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो धन चाहिँ परमेश्वरले चाहिँ, ख्रीष्टले चाहिँ संसारमा त्यो अँध्यारोमा चम्केको चाहिँ हामी हाम्रो जीवनबाट उहाँले चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ देखिने कुरामा हामी विश्वास गर्दैनौँ होइन, र हामी नदेखिएको कुरामा हामी विश्वास गर्छौँ। दृश्य कुरामा होइन, तर हामी अदृश्य कुरामा हामी दृष्टि लगाउँछौँ, हामी मन लगाउँछौँ है। अनि हामी विश्वासद्वारा हामी जिउँछौँ। अनि जुन विश्वासद्वारा हामी जिएको कारणले गर्दा हामी परमेश्वरलाई हामी के गर्छौँ, प्रसन्न पार्छौँ। त्यस कारणले गर्दा हाम्रो जीवनबाट हामी ख्रीष्टलाई चाहिँ चिनाउनु चाहिँ ठुलो उद्देश्य चाहिँ छ। यस संसारमा हामी रहँदै गर्दै अँध्यारो संसारमा होइन, जसले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्, अनि त्यो बिचमा चाहिँ तपाईँ र म एउटा ज्योतिको रूपमा छौँ। र हाम्रो जीवनबाट चाहिँ ख्रीष्टलाई चिनाउनु, हाम्रो जीवनबाट चाहिँ त्यो ज्योति प्रकट गर्नु चाहिँ त्यो उद्देश्य नै अनि हाम्रो जीवनको रहेको छ होइन। अनि हाम्रो विश्वासलाई होइन, हामी विश्वासद्वारा यदि हामी जिउँदैनौँ होइन, अनि हामी देखिने कुरामा, संसारको कुरामा हामी भर परेर हामी हेर्छौँ भने हामी कसरी संसारका मानिसहरूलाई हाम्रो जीवनबाट त्यो धनलाई प्रकट गर्ने, अनि हाम्रो जीवनबाट कसरी हामी ख्रीष्टलाई मानिसहरूलाई हाम्रो जीवनबाट चिनाउने, असम्भव छ। यदि हामीमा विश्वास छैन र हामी संसारको देखिने भौतिक कुरा अनुसार हामी जिउँछौँ, बाइबल अनुसार हामी जिउँदैनौँ होइन, परमेश्वरको वचन अनुसार हामी जिउँदैनौँ होइन भने हामी कसरी हाम्रो जीवनबाट ख्रीष्टलाई प्रकट गर्नेछ नि, असम्भव छ। त्यही भएर हामी विश्वासद्वारा हिँड्ने छोराछोरी हौँ। त्यस कारण प्रभु येशू ख्रीष्टले हाम्रो बाहिरी मनुष्यत्वलाई होइन, बाहिरी मानिसलाई होइन, एउटा नेचुरल म्यान भन्छ त्यसलाई यो तोड्नुहुन्छ। अनि जब त्यो तोडिन्छ होइन, अनि बल्ल त्यहाँभित्र भएका ज्योति चाहिँ देखिन्छ। एउटा माटोको भाँडोलाई होइन जब परमेश्वरले तोड्नुहुन्छ विभिन्न परिस्थितिहरूबाट, अनि हामीभित्र भएको त्यो धन बल्ल प्रकट हुँदछ है। यो अद्भुत छ होइन। कतिपय हामी तोडिन चाहँदैनौँ, कतिपय हामी परमेश्वरद्वारा होइन डोराइन चाहँदैनौँ। अनि यदि हामी चाहँदैनौँ भने हाम्रो जीवनबाट त्यो ज्योति प्रकट हुन सक्दैन। हाम्रो ज्योतिबाट त्यो ख्रीष्ट देखिन सक्नुहुन्न। त्यही भएर परमेश्वरले हाम्रो जीवनमा विभिन्न परिस्थिति र अवस्था ल्याउँछ ताकि हामी त्योबाट गुज्रेर, त्योबाट भएर जाँदाखेरि हाम्रो जीवनबाट ख्रिस्ट प्रकट हुनुहुन्छ। एउटा खण्डलाई हामी पनि पढ्नेछौँ। कलस्सीको पुस्तक हामी 1 अध्यायको हामी 27 पदलाई यसरी पढ्नेछौँ। यसरी लेखेको छ, यस रहस्यमयको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। आमेन। हैन, हामीभित्र जुन ख्रिस्ट हुनुहुन्छ हैन, अनि त्यो रहस्य, त्यो धन भनेको नै हामीभित्र ख्रिस्ट हुनु हो। अनि त्यो ख्रिस्ट प्रकट हुनलाई हाम्रो बाहिरी मनुष्यत्व, हाम्रो घमण्डहरू, हाम्रो रिसहरू, हाम्रा विभिन्न ईर्ष्या, डाहा, क्रोधका कुराहरू हैन, त्यो चाहिँ तोडिन आवश्यक छ। जब त्यो तोडिन्छौँ, हामी नम्र हुन्छौँ, हाम्रो जीवनबाट त्यो धन देखिँदछ। त्यसैको निम्ति नै परमेश्वरले हामीलाई चुन्नुभयो, हामी सन्तहरूलाई उहाँले चुन्नुभयो, ताकि यो अन्य जातिहरूलाई यो कति हैन महत्त्वपूर्ण छ, प्रभुलाई नचिन्नेहरूको निम्ति यो सम्पत्ति कति महान छ भन्ने कुरा चाहिँ कलस्सी 1:27 पावलले भन्नुभएको छ है। त्यही भएर हामी तोडिनुपर्छ। हामी तोडिएर हाम्रो जीवनबाट ख्रिस्ट प्रकट हुनैपर्छ। यदि हामी ख्रिस्ट प्रकट गर्दैनौँ भने अनि हाम्रो उद्देश्य के हो त हैन, हामी थाहा गर्न सक्छौँ हैन, हाम्रो उद्देश्य के हो हामी विचार गर्न सक्छौँ। र यदि हामीले ख्रिस्टलाई हाम्रो जीवनबाट प्रकट गर्दैनौँ भने हैन, संसारका मानिसहरूले कसरी देख्न सक्छन् है, असम्भव छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गरौँ यो बिहानीमा। अनि हाम्रो जीवनभित्र तपाईँ र मेरो हृदयमा एउटा धन छ, त्यो धन येशू ख्रिस्ट हुनुहुन्छ। त्यो धन प्रकट गर्ने परमेश्वरको इच्छा छ यो संसारका अन्धकारमा भएका मानिसहरूलाई। त्यसको निम्ति हामी तोडिनुपर्छ है। अनि हाम्रो जीवन एकदम अद्भुत छ। आमेन। परमेश्वर हामी सबैलाई आशिष दिनुभएको सबैलाई जय मसीह।